10 लाखदेखि कति लाखसम्मको लगभग?
लगभग अब 10 लाखदेखि हामीले 13 लाखसम्मको राखेको छ। 3 आना, 3.5 आना, 4 आना हामी अनलाइन पनि पास गर्न सक्छौँ।
अनलाइनबाटै पास गरिदिनुहुन्छ। यदि विदेशबाटै आफन्तको नाममा पास गर्न नचाहनेलाई उहाँकै नाममा पनि यहीँ नेपालबाटै अनलाइनबाटै पास गरिदिनुहुन्छ।
हजुर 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 हजुर, सकिन्छ, त्यो पनि सकिन्छ।
ल एकदमै राम्रो, यो त नेपालकै सबभन्दा पहिलो हजुरले नै ल्याउनु भएछ कि विदेशबाट जग्गा पास गर्न सकिने।
हजुर।
यो राम्रो कुरा पनि हो। विदेशबाट अब दुःख गरेर कमाएको पैसा होइन, दुःख गरेर कमाउनुहुन्छ, त्यो पैसा तपाईँको आफ्नै नाममा एउटा टुकुरा बुक गरेर राख्न सक्नुहुनेछ। अब यो बाटो कति फुटे हो सर?
यो 18 फिटे बाटो हो।
18 फुटे बाटो है।
हजुर,
अनि यहाँ पानी बत्तीको सुविधा छ कि छैन?
सबै छ हजुर। हाम्रो यो पोल हुन्छ, बत्ती हुन्छ, पानी हुन्छ होइन।
हजुर हजुर।
हाम्रो बाटो अब ग्राभेल हुन्छ, अथवा हामीले ग्राभेलको चाहिँ अहिले तत्कालको योजना हो, पछि चाहिँ हामीले सबै ढलान गर्ने योजना छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने अनलाइन जग्गा पास गर्न सक्नुहुन्छ, त्यो पनि 50% डाउन पेमेन्ट गरेर 50% सस्तो ब्याजदरमा लोनको सुविधा। जम्मा आनाको धेरै होइन है, 10 लाख मात्रै। यहाँ 15 देखि 17 लाख चलिसकेको ठाउँमा बाटो 18 फुटे, अगाडि पनि राम्रो घर बनेको, पछाडि पनि राम्रो घर, घरहरूको बिचमा यो प्लोटिङ गर्नुभएको रहेछ। एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। यो प्लोटिङ गर्दा गर्दै केही टुकुरा त बुक पनि भइसकेछ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुन्छ। यो भिडियो पुरा हेर्नुहोस् अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। यहाँ जग्गा जाने हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु छु है। नमस्कार सर, नमस्कार। यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको रहेछ, कति रोपनीको जग्गा हो सर यो?
यो 11.5 रोपनीको जग्गा हो हजुर।
11.5 रोपनीको। कति कति आनाको टुकुराहरू छ सर यहाँ?
यो 3 आना, 3.5 आना, 4 आना, 5 आना, 7 आना, 6 आनासम्मको छ।
हजुर। अनि यो बाटो कति फुटे हो सर?
यो 18 फिटे बाटो हो।
18 फुटे बाटो है।
हजुर,
अनि यहाँ पानी बत्तीको सुविधा छ कि छैन?
सबै छ हजुर। हाम्रो यो पोल हुन्छ, बत्ती हुन्छ, पानी हुन्छ होइन।
हजुर हजुर।
हाम्रो बाटो अब ग्राभेल हुन्छ, अथवा हामीले ग्राभेलको चाहिँ अहिले तत्कालको योजना हो, पछि चाहिँ हामीले सबै ढलान गर्ने योजना छ।
ए अनि मूल्य कति राख्नु भएको छ सर?
मूल्य चाहिँ 10 लाखदेखि माथि राखेको छ अहिलेको लागि होइन।
10 लाख आनाको, 10 लाखदेखि कति लाखसम्मको लगभग?
लगभग अब 10 लाखदेखि हामीले 13 लाखसम्मको राखेको छ।
छानी छानी है।
छानी छानी हजुर, छानी।
अब यहाँ त केही टुकुरा त बुक भइसक्यो, आफै आएर पनि भन्नुभयो, के हो खासमा कुरो?
हजुर, होइन, बुक भइसक्यो। अहिलेसम्म हामीले यसरी यो मिडियामा यताउति गरेको थिएन, आजै गरेर उ गरे हो।
हजुर हजुर।
अब हामीले केही पिसहरू चाहिँ बुक भइसकेको छ।
बुक भइसकेको छ। अझै राम्रो टुक्रा त बाँकी छ नि सर?
हजुर, एकदम राम्रो राम्रो टुक्रा छ होइन, अझै बाँकी छ हजुर।
अझै बाँकी छ नि। हजुर हजुर। 3 आनाको टुक्रा पनि छ। अनि यसको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न सर।
लोकेसन चाहिँ अब जोरपाटीदेखि साली नदी मन्दिरसम्म चाहिँ 11 किलोमिटर, त्यहाँदेखि 300 मिटर माथि हजुर।
साली नदी मन्दिरको ठ्याक्कै माथि भन्दा पनि हुन्छ है सर?
हजुर हजुर, यो काठमाडौँ जिल्ला सङ्घारपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ यो।
हजुर हजुर,
साली नदी मन्दिरबाट ठ्याक्कै 300 मिटर माथि हजुर।
माथि है।
हजुर।
अब यहाँ त हजुरले थोरै पैसा जो विदेश गएर कमाउनु भएको छ या नेपालमै दुःख गरेर कमाउनु भएको छ उहाँहरूको लागि पनि यो जग्गा हो भन्दै हुन्थ्यो, अनि त्यो कुरा के हो खासमा?
हो, हामीले ब्याङ्किङ कारोबार गर्छौँ होइन।
हजुर हजुर। 50% भन्दा माथि लोनको सुविधा।
50, हजुर हजुर, 50%भन्दा माथिको लोन सुविधा तपाईँहरू विदेश बस्ने मान्छेहरूले पनि, साथीहरूले पनि होइन, आफ्नो 50% पेमेन्ट डाउन गरेर पनि आफ्नो जग्गा, आफूलाई मनपर्ने जग्गा बुक गर्न सक्नुहुन्छ।
अनि यो विदेश हुने साथीभाइहरूले ल मेरै नाममा लिन चाहन्छु भन्दा पनि त्यो सुविधा पनि हजुरहरूले मिलाइदिनुहुन्छ है सर?
हजुर हजुर, मिलाउँछ, हामी अनलाइन पनि पास गर्न सक्छौँ।
अनलाइनबाटै पास गरिदिनुहुन्छ। यदि विदेशबाटै आफन्तको नाममा पास गर्न नचाहनेलाई उहाँकै नाममा पनि यहीँ नेपालबाटै अनलाइनबाटै पास गरिदिनुहुन्छ।
हजुर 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 हजुर, सकिन्छ, त्यो पनि सकिन्छ हजुर।
ल एकदमै राम्रो, यो त नेपालकै सबभन्दा पहिलो हजुरले नै ल्याउनु भएछ कि विदेशबाट जग्गा पास गर्न सकिने।
हजुर
यो राम्रो कुरा पनि हो। विदेशबाट अब दुःख गरेर कमाएको पैसा होइन, दुःख गरेर कमाउनुहुन्छ, त्यो पैसा तपाईँको आफ्नै नाममा एउटा टुकुरा बुक गरेर राख्न सक्नुहुनेछ। अब यो प्लोटिङ त धेरै ठाउँमा छ सर, हजुरकै जग्गा किन किन्ने, यहाँ फाइदा के छ, पछिको लागि के छ, फाइदा हुन्छ कि नै सुनाइदिनुहोस् न।
हजुर हजुर, यो धेरै फाइदा छ, किनभने यो एकदम हाइटमा छ। यहाँबाट तपाईँको मन्दिर पनि अब साली नदी मन्दिर एक महिना मेला लाग्छ।
हजुर हजुर। साली यहीँ तलपट्टि ठ्याक्कै। हजुर,
हजुर, यही तलपट्टि हो। लगभग यो हाम्रो के अरे एक महिना मेला लाग्छ होइन।
एक महिना मेला लाग्छ, अस्ति सिद्धो है सर?
हजुर हजुर, स्वस्थानी पूजाको एक महिना लाग्छ।
हजुर हजुर
यहाँबाट लगभग 300 मिटर तल मात्रै हो।
हजुर हजुर
यहाँबाट धेरै भ्युजहरू देखिन्छ होइन।
हजुर हजुर।
यो काठमाडौँ जिल्ला पऱ्यो भने पारिपट्टि फेरि चाँगुनारायण मन्दिरदेखि लिएर भक्तपुर जिल्लाको चाँगुनारायणदेखि, हजुर हजुर, भैरव मन्दिर पनि यही पारी छ,
भक्तपुर जिल्ला। हजुर हजुर। यो भाइरल मन्दिर पनि यहीँ नजिकै। हजुर हजुर। मालपोत पनि यहीँ नजिकै भयो नि त सर?
यहीँ छ। हजुर हजुर, हाम्रो चाहिँ सुविधा अब त्यही हो, 50% पेमेन्ट गरिसकेपछि होइन, हामीले 50% लोन पनि त्योभन्दा बढी पनि अब हामीले गर्न सक्छ उहाँको कमाइ अनुसारले।
ए अझै गर्न सक्नुहुन्छ।
हजुर,
यो आनाको 10 लाख भन्नुभयो, यतिको रेटमा यो एरियामा पाउँछ कि पाउँदैन अरू ठाउँ जग्गा?
यो एरियामा अब लगभग पाइँदैन, किनभने अन्त चाहिँ अब 16, 17, 15देखि माथि भनेको छ भने हामीले चाहिँ एकदम न्यून नै भनौँ न होइन, न्यूनमा राखेको छ।
एकदम मिलाएर। हजुर हजुर।
लगभग 10 लाखदेखि 13 लाख आनासम्म हो, अलि हाइटमा पनि छ।
यो अगाडि ठुलो घर रहेछ नि सर, यहाँ त नजिकै ठुल्ठुला घर पनि बनाएको छ त।
हजुर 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 हजुर, यहाँ यत्रो अब अहिले तत्काल घर बनाउँछु भन्दा पनि पाइयो। छिमेकीहरूको ठुल्ठुलो घर, पाँच तले बिल्डिङहरू बनाइरहेछ होइन।
हजुर हजुर।
अहिले तत्काल पनि घर बनाउन पनि सक्नुभयो र पछि मेरो पैसा इन्भेस्ट गरेर राख्छु र म केही मुनाफा कमाउँछु भन्यो भने यो जतिको जग्गा अन्त तपाईँले नखोज्दा पनि हुन्छ।
लगानी गरेर राख्नलाई पनि पछि फाइदा आउनलाई पनि एउटा उपयुक्त जग्गा, घर बनाएर बस्नलाई पनि राम्रो जग्गा है, दुइटै सुविधा।
हजुर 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 हजुर, दुइटै सुविधा र प्लस हामीले अनलाइन पास पनि गर्न सकियो होइन।
हजुर हजुर।
एउटा के हो त भन्दा ब्याङ्क लोन सुविधा पनि जुनसुकै ब्याङ्कबाट तपाईँको इन्कम अनुसारले हामीले सुविधा पनि हुने भयो।
लोनको सुविधा पनि भयो। अब जग्गा कहाँदेखि कहाँसम्म सर र देखाइदिनुहोस् न सर, हजुरले भनिदिनुहोस् न।
जग्गा चाहिँ यतादेखि नै हो होइन, यो अगाडिदेखि नै हो, चारैतिर बाटो परेको होइन।
यो अगाडिदेखि। हजुर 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 हजुर।
माथि यो पुरानो बाटो हो हजुरको।
माथिसम्म। हजुर, माथि पनि घर रहेछ नि, त्यो घरसम्मै हो अगाडिसम्मै।
हजुर, पुरानो बाटो हामीले। हजुर, जम्मै हो नि हजुरको, सबै घरै घर छ यहाँ होइन, हामीले बिचमा बनाएको छ।
हजुर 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 हजुर।
एकदम राम्रो छ।
अनि यो अगाडि घरसम्म रहेछ, यो घरभन्दा माथिपट्टि, माथिको घरभन्दा तल, दुईवटा घरकै बिचमा बस्ती बसेको ठाउँमा राम्रो ठाउँमा गर्नुभयो रहेछ।
तलपट्टि हजुर, बिचमा हजुर हजुर, चारैतिर बाटो छ हजुर।
ल हजुरले सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त सर।
हस् त।
आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5। यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, भक्तपुरबाट पनि आउन सक्नुहुन्छ, काठमाडौँदेखि पनि आउन सक्नुहुन्छ। काठमाडौँको चाबेल रिङ रोड हुँदै जोरपाटी हुँदै अगाडि आउनुभयो भने साखुको ठ्याक्कै अगाडिपट्टि साली नदी मन्दिर, एक महिना मेला पनि चल्छ है त यहाँनिर। ठ्याक्कै साली नदी मन्दिरको अलिकति माथिपट्टि रहेको 11.5 रोपनीमा गरिएको यो प्लोटिङको जग्गा 3 आना, 3.5 आना, 4 आनादेखि 7 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। बाटो ठुलो 18 फुटे, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अगाडि पनि ठुला ठुला घरहरू बनेको, पछाडि पनि घरहरू बनेको, घरहरूको बिचमा बस्तीको बिचमा हाइटमा रहेको हुँदा भ्यू पनि पुरै हेर्न सकिने, एयरपोर्टको भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। यो जग्गा तपाईँले अहिले लगानी गरेर पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने यस्तो राम्रो जग्गा जम्मा आनाको 10 लाखदेखि 13 लाख मात्रै राख्नुभएको छ है। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।